काठमाडौँ विरुद्ध। तिमी जेसुकै भन, काठमाडौँलाई म छातीमा बोक्नै सक्दिनँ। तिमी जेसुकै भन, काठमाडौँलाई म छातीमा बोक्नै सक्दिनँ। काठमाडौँ आफूलाई सधैँ शिरपेच ठान्छ, अरूलाई पाइताला। घमण्डको घण्टाघर चढेर ऊ सधैँ आफूलाई बोकी हिँड्ने पाइतालालाई भुलिरहन्छ। काठमाडौँ आफूलाई शिरपेच ठान्छ, अरूलाई पाइताला। घमण्डको घण्टाघर चढेर ऊ सधैँ आफूलाई बोकी हिँड्ने पाइतालालाई भुलिरहन्छ। काठमाडौँ जाडोमा हिटर र गर्मीमा एसी चलाउँछ र पसिनाको गन्ध नै थाहा हुँदैन उसलाई, त्यसैले ऊ पसिना बगाउनेलाई हेप्छ। काठमाडौँ चिसा सडक सत्तल र हिउँ जस्तै कठ्याङ्ग्रिएका मन्दिर पेटीलाई बाहिरै अलपत्र पारेर न्यानो बेडरुममा सुत्छ र सुप्रिम सपना देख्छ। थुप्रै डिनर साँझहरूमा ककटेल जोस र उर्वशी अँगालो साक्षी राखेर काठमाडौँ आफूलाई महानायक घोषणा गर्छ। काठमाडौँ जागिर पनि हो, काठमाडौँ जागिर पनि हो। जागिर दासताको प्रतीक। जसरी मेरा पिपा हजुरबा राणा र राजाका दरबारहरू बनाएर प्राण त्याग्न मात्रै रित्तो हात घर फर्के, त्यसरी नै 3 वर्ष पहिले गाउँमा पहिरो जाँदा मलाई काठमाडौँले फर्किनै दिएन। बाढीले त्यही साल खेत बगायो, हुरीले छानो उडायो, काठमाडौँले सुन्दै सुनेन। पोहोर खादीबाट दाईको लास आयो। त्यति बेला नै मलाई काठमाडौँले नै छेक्यो। यसपटक मेरै आमाले अन्तिम चिठी लेखी, के काठमाडौँ मेरै आमा हो र? तिमी जेसुकै भन, काठमाडौँलाई म छातीमा बोक्नै सक्दिनँ। काठमाडौँ बेमान छ बेमान, निर्लज्ज छ निर्लज्ज। काठमाडौँ बेमान छ बेमान, निर्लज्ज छ निर्लज्ज। काठमाडौँमा क्रान्तिकारी पस्छ, गद्दार बनेर निस्कन्छ। काठमाडौँमा राजनेता पस्छ, तस्कर भएर निस्कन्छ। काठमाडौँमा प्रेमी पस्छ, नक्चरो भएर निस्किन्छ। काठमाडौँमा कवि पस्छ, बलात्कारी भएर निस्कन्छ। क्रान्तिकारी गद्दार कि गद्दारहरू क्रान्तिकारी, राजनेता तस्कर कि तस्करहरू राजनेता, प्रेमी नक्चरो कि नक्चरोहरू प्रेमी, कवि बलात्कारी कि बलात्कारीहरू कवि, उल्टो सुल्टो सुल्टो उल्टो बुझि नसक्नु छ काठमाडौँलाई, चरित्रहीन लाज पचाएको काठमाडौँ। तिमी जेसुकै भन, काठमाडौँलाई म छातीमा बोक्नै सक्दिनँ। बरु सहरदेखि हजारौं माइल टाढा गाउँको यही आरू र नासपातीको बोटमुनि बसेर काठमाडौँ विरुद्ध विद्रोहको कविता लेख्दैछु। धन्यवाद।